के अरे चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्व भएन, नेतृत्व भएन, नेतृत्व भएन भनेको देखिन्छ। नेतृत्व कसरी भएन? नेतृत्वदायी नेतृत्वले नेतृत्वदायी भूमिका नखेल्दै भएदेखि यत्रो कार्यक्रम सफल हुन्थ्यो? मलाई लाग्छ हुँदैन थियो। नातावाद कृतवादको चाहिँ नि ऊ लगाइरहेको छ। मेरो सङ्गठन प्रमुख एउटा कुरो भन्छु मैले, जात र चाहिँ नि सङ्गठन प्रमुख एमएनओ डिजिजीका प्रमुख ज्यूसँग मेरो उठबट छेउमा भेट आदि त्यो मेरो चाहिँ अन्तरसम्वाद केही पनि भएको छैन अहिलेसम्म।
नातावाद जात होइन,
उहाँले मलाई राम्रोसँगले चिन्ने मौका पनि पाउनु भएको छैन। तर पनि यसो भनिरहँदाखेरि उहाँ मेरो चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ कुनै पनि मितेरी हितेरी साइनोबाट भिनाजु पनि होइन, काका पनि होइन, केही पनि छैन।
गोरु बेचेको छैन पनि छैन भनौँ।
मेरो आमापट्टिको मामा पनि होइन, बाउपट्टिको काका पनि होइन। उहाँ चाहिँ एउटा राई समुदायको व्यक्ति हो, म एउटा तामाङ समुदायको व्यक्ति हो। पास गरेको चाहिँ एउटा टिस्यु पेपर र 10वटा मास्क किन्ने भन्ने चाहिँ पारित गरेको रहेछ होइन। अब 10वटा मास्क चाहिँ किन भन्दाखेरि अब 3 दिनसम्म महाधिवेशन चल्दाखेरि दिनमा 3टा 4वटा भनेको चाहिँ अब पसिना आउँछ, गरेर हुन्छ, आउँदा जाँदा अब यताउति कोही चुडिन्छ, अब त्यो हुनाले चाहिँ 10वटा मास्क किन्नु लगाएको रहेछ होइन।
गाडीमा आउँदा जाँदा होइन।
र एउटा टिस्यु पेपर चाहिँ यसो अब चाहिँ केही खाइन्छ मुख जुत्रो लाग्दाखेरि अब यो भनिरहनु पनि लाज मर्ने कुरा हो। टिस्यु पेपरको भरमा चाहिँ हातमा टिस्यु पेपर चाहिँ अब तपाईँको यसरी चाहिँ बोकेर अब मुर्दा मात्र जिन्दाबादको नारा लगाएको साथीहरूले देखियो होइन। यो मैले यो केही योगदान दिनुपर्छ, सङ्गठनलाई केही दिनुपर्छ, मैले के दिन सक्छु भनेर निरन्तर लागि पर्ने मान्छेले त्यो केही पनि खोज्दैन, उसलाई आफैले दिन्छ। उसले सङ्गठनलाई जनताले नै दिनुपर्छ। त्यो भोलि चाहिँ नि यो व्यक्ति चाहिँ हामीलाई चाहिन्छ है भनेर चाहिँ भन्छ। काम चाहिँ नगर्ने, पद चाहिँ चाहिने ठुलो, काम चाहिँ माको छैन, केही पनि छैन कि जे मन लाग्यो त्यही बोल्दै हिँड्छ। खुच्चिङ त्यस्तो भएर कसलाई भनेको थियो? क्रिस्चियन धर्मको प्रचारक हो एमएनओ डिजिजी। क्रिस्चियन धर्मलाई चाहिँ बढावा दिने र आफ्नोलाई चाहिँ उ गर्ने, धार्मिक प्रचार मात्रै गरेर हिँड्ने, धर्मको चाहिँ के अरे चाहिँ यो क्रिस्चियनले परिचालन गरेको हो, अब विदेशी उसले चाहिँ डलर खाएर चाहिँ उ गरेको हो भन्नु पनि पछि परेका छैनन्। मैले भन्ने गरेको छु कि कुनै पनि साधारण सदस्यलाई कुनै पनि साधारण सदस्य लिइरहँदा अथवा पुरानो अथवा नयाँ जोकै होस्, चाहे आज साधारण सदस्य लिँदै गरेको होस् अथवा चाहिँ हिजो लिएको व्यक्तिलाई होस्, कुन चाहिँ व्यक्तिलाई कुन चाहिँ केन्द्रीय स्तरको नेता अथवा कुन चाहिँ सक्रिय कार्यकर्ता अथवा कुन चाहिँ व्यक्तिले चाहिँ क्रिस्चियन धर्मको चाहिँ पनि हाम्रो चाहिँ यो धर्मको प्रचार पनि है हजुर, यो तपाईँ हाम्रो धर्म यसलाई चाहिँ अगाउनुपर्छ भनेर चाहिँ कसले चाहिँ भनेको छ त्यो मान्छे ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो मान्छे आओस् अथवा चाहिँ नि त्यो मान्छेले प्रमाणसहित चाहिँ यसले भनेको हो, यसले यसो यसो गरेपछि फल्ना ठाउँमा फल्ना ठाउँमा चाहिँ यसरी भनेको हो भनेर चाहिँ उसले किटानी सहित देखाउन सक्छ? देखाउनु पऱ्यो नि त, बोलेर मात्रै हुन्छ। आफ्नो दिँदैनौ अर्काको लिँदैनौ, आफ्नो छोड्दैनौ अर्काको लिँदैनौ भनेर ल्याइदियो। झन्डा एमएनओ डिजिजीको प्रयोग गरेको देखियो, नारा त्यो माथि चेन्ज गरेको देखियो होइन। अब यसो भनिरहँदाखेरि उहाँहरूलाई अब हाम्रो चाहिँ सङ्गठनको चाहिँ नि अध्यक्ष भनौँ प्रेसिडेन्ट हुनको रहर, कुनैलाई अब मूल सचिव हुनको लागि रहर होला, कुनैलाई सचिव हुन रहर होला, अब चाहिँ नि अब ठुला ठुला नेताज्यू हुनलाई चाहिँ अब रहरले चाहिँ त्यो गरे होला। तर अब त्यो त्यही हुनाले चाहिँ रहर भएको चाहिँ सबैभन्दा ठुलो रहर चाहिँ उहाँहरूमा छ भन्ने कुरो चाहिँ हो।
सम्पूर्ण देश विदेशमा छरिएर रहनु भएको हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। यो समयमा हामीसँग Mongol national organisation dash doctor Gopal Gurung MNO डिजिजीका एकदमै सक्रिय नेता भोजपुर जिल्लावासी हुनुहुन्छ र हाल अहिले काठमाडौँमा व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ अमर तामाङ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद, जय मङ्गल।
अहिले जुन पछिल्लो समयमा तपाईँ एमएनओडिजिजीमा Mongol national organisation dash doctor Gopal गुरुङमा सक्रिय भइरहँदाखेरि होइन, अहिले पछिल्लो समयमा सङ्गठनमा केही विचलन विभाजन आए जस्तो लाग्छ। तपाईँ आफै एउटा सक्रिय नेताको हैसियतले के देखिरहनु भएको छ, के लागिरहेको छ?
यसमा चाहिँ मैले के देख्छु भन्दा मेरो व्यक्तिगत तर्फबाट चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनमा आबद्ध भएर काम गरिरहनुभएका नेता तथा कार्यकर्ताज्यूहरूमा चाहिँ काहीँ न काहीँ केही न केही प्रलोभनमा परेर चाहिँ कतै विचलन हुनु खोज्या हो कि, कतै चाहिँ हाम्रो चाहिँ मूल मुद्दालाई चाहिँ कतै ओझेल पार्नु खोज्या हो कि, सङ्गठनलाई कतै चाहिँ नि अल्मल्याउन खोजेको हो कि, कहीँबाट परिचालित भएका चाहिँ त्यस्तो कार्यहरू हरकतहरू देखाउनु भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। तर अब यो होला नहोला यो चाहिँ अब तथ्य प्रमाण त छैन, तर पनि उहाँहरूले चाहिँ पटक पटक अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने हैन, यो नेतृत्व परिवर्तन गर्नुपर्छ भने अहिले नै आएर चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, के कारण हो त्यो कारण उहाँहरूले खुलाउनु स्पष्ट भएको देखिँदैन। र यो मलाई लाग्छ यो कार्य के अरे नेतृत्व परिवर्तन गरे
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ किन उहाँहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँको बुझाइमा?
उहाँहरूले चाहिँ मेरो बुझाइमा चाहिँ के भन्छ, मेरो चाहिँ अन्तरात्माले चाहिँ के भन्छ भने यो अहिलेको समयमा आएर यो हाम्रो पाँचौँ महाधिवेशन सम्पन्न गरिरहँदा र गएर गरिसक्यौँ, सम्पन्न गऱ्यौँ अहिले, र चाहिँ योभन्दा अगाडि चाहिँ पाँचौँ महाधिवेशनको पूर्व सन्ध्यामा चाहिँ भनौँ कि अब चाहिँ पाँचौँ महाधिवेशनको मुखैमा आएर हाम्रा पूर्वाञ्चलका भनौँ अथवा चाहिँ एक नम्बर प्रदेश चाहिँ जिल्लाहरू चाहिँ सम्पूर्ण चाहिँ खारेज गरिदिनु भयो एक नम्बर प्रदेशज्यूले होइन। तर यो चाहिँ यो मलाई चाहिँ नि मन परिरहेको छैन। मलाई चाहिँ यो चाहिँ के देख्छु मैले भन्दाखेरि पाँचौँ महाधिवेशनको मुखैमा आएर तपाईँको यो जिल्लाहरू चाहिँ सम्पूर्ण जिल्लाहरूलाई चाहिँ निष्क्रिय बनाउनु चाहिँ राम्रो मैले मेरो अन्तरात्माले राम्रो देख्दिनँ मैले त्यो चाहिँ। यो किन भन्दा अन्तर्घात भन्छु त्यसलाई, मैले अन्तर्घात गरेको चाहिँ म सम्झिन्छु। मैले किन भन्दा पाँचौँ महाधिवेशनलाई असफल बनाउनुको लागि खातिरमै नै यो गरेको हो कि भन्ने मलाई लाग्छ। उहाँहरूले चाहिँ नि यो हजुरको लोकप्रिय मिडिया मार्फत चाहिँ मैले भन्दैछु कि उहाँहरूले चित्त दुखाउनु नदुखाउनु यो सञ्चार माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ हेरेर चित्त दुखाउनुहोस् या नदुखाउनुहोस्, तर चाहिँ त्यो पाँचौँ महाधिवेशनको मुखैमा आएर जिल्लाहरू चाहिँ जिल्लाहरूको नेतृत्वहरूलाई चाहिँ निष्क्रिय बनाउनुको बिना कारण माग्दाखेरि त दिनु पऱ्यो नि त, उहाँले कारण माग्दा त दिएको छैन। कारण माग्दा कारण हामीले चाहिँ नि पाँचौँ महाधिवेशन सुरु भइसक्यो हाम्रो, अब मुखैमा आइसक्यो, हाम्रो भूमिका के, हामीले गर्नुपर्ने के, हामीलाई चाहिँ राय सुझाव दिनु पर्यो, प्रदेशले चाहिँ हामीलाई दिनु पर्यो, हामीले चाहिँ यो आवाज उठाएर चाहिँ कहाँ कहाँ गएर चाहिँ यो बुलन्द गर्ने, तपाईँहरूले चाहिँ हामीलाई त्यो प्रदेशले चाहिँ दिनुपर्ने भूमिका हाम्रो चाहिँ के रहन्छ भनिरहँदाखेरि चाहिँ नि अब उहाँहरूले चाहिँ अब के अरे प्रदेश प्रमुखले चाहिँ अब जिल्ला खारेज गरिदिनु र अनि उहाँहरूलाई चाहिँ जिल्ला प्रमुखहरूलाई अथवा के अरे उहाँहरूलाई चाहिँ चित्तबुझ्दो जवाफ नदिनु, यो काहीँ न काहीँ चाहिँ पाँचौँ महाधिवेशन असफल बनाउने नियत नै देख्छु मैले चाहिँ।
प्रदेशै जिल्ला नै खारिज गरिदिनु भयो। त्यसपछिबाट उहाँलाई सङ्गठनले एउटा एक्सन त लियो, जिल्ला प्रमुखहरूले राजीनामा पनि दिनुभयो होइन, उहाँलाई 6 महिनाको लागि निलम्बित गरियो, जो शक्ति चामलिङ हुनुहुन्थ्यो प्रमुख होइन।
हजुर हजुर,
त्यो गरिसकिसकेपछि केही समय त उहाँ चुप लाग्नुभयो, त्यसपछिबाट उहाँ चुप लाग्नु भएन होइन, उहाँले विभिन्न कुराहरू गर्नुभयो। तर पनि त्यो सँगसँगै केही व्यक्तिहरू यस्तोसँगले चाहिँ उग्र रूपमा भएर आउनुभयो, उहाँहरूले चाहिँ शक्ति चामलिङसँगै उहाँले राजीनामा दिनुभयो। त्यसको पछाडि तपाईँलाई के लाग्छ?
मलाई त यो खासै यो ठुलो कुरो हो जस्तो लाग्दैन, किनभने जसले गल्ती गर्छ, गल्ती गरिसकेपछि ऐन र नियम र विधानभन्दा माथि त कोही पनि हुँदैन, विधान अनुसार त चल्नु पर्यो। अब हाम्रो चाहिँ सङ्घीय सभाले पनि अब चाहिँ विधान विपरीतको कार्य त पक्कै गरेको होइन होला, नभए त उहाँले रिट हाल्नु सक्नुहुन्थ्यो। मलाई चाहिँ के अरे चाहिँ के भन्छ के अरे अन्याय भयो भनेर तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ मानहानिको मुद्दा हाल्नु सक्नुहुन्थ्यो।
अन्याय गर्यो।
बुलन्द आवाज पत्रकार सम्मेलन गरेर बुलन्द मैले गल्ती गरेको छैन बुदागत रूपमा उहाँले टिप्पणी गर्नु सक्नुहुन्थ्यो, त्यो त गरेको देखिँदैन। बाहिर बाहिर गीत गाएर हिँडेर उहाँको पछाडि चाहिँ दुई चारजना साथीहरू लागेर चाहिँ नि हो र हो, हो र होइन, के हो सत्य के हो असत्य के हो भनेर निर्क्योल नगरिकन चाहिँ उहाँ पछि लगाएर सामूहिक चाहिँ राजीनामा दिएको होला जस्तो लाग्छ मलाई।
भनेपछि होमा हो लागेर होइन, अब पाँचौँ राष्ट्रिय महाधिवेशनको बारेमा कुरा गरौँ।
होमा हो लागेको त्यो अरू ठुलो कुरो केही पनि होइन।
तपाईँ एउटा पाँचौँ राष्ट्रिय महाधिवेशन आफैमा एउटा ठुलो सहयोगी हुनुहुन्छ, हाम्रो एमएनडिजीलाई ठुलो सहायता पनि गर्नुभयो, आर्थिक भौतिक नैतिक रूपमा आफै पनि सहभागी बन्नुभयो होइन। जुन 3 दिनको कार्यक्रम भयो नि, खुल्ला सत्र, बन्द सत्र, त्यसपछिबाट चाहिँ खुल्ला मञ्चमा कार्यक्रम भयो नि, यो 3 दिनको गतिविधि तपाईँले प्रत्यक्ष देख्नुभयो, तपाईँलाई के लाग्यो क्या उहाँहरूले जुन गति हरकत देख्नुभयो नि त होइन?
मलाई एक किसिमको अब साथीहरूले होहल्ला गर्दा, अब नारा जुलुस गर्दा उफ्रिँदा त एक किसिमको मजै लाग्यो होइन, आनन्दै लाग्यो। अर्को तर्फबाट हेर्दाखेरि चाहिँ अचम्म पनि लाग्यो। अब ठुलो कुरा चाहिँ के भन्दाखेरि ठुलो कुरा चाहिँ केही पनि देखिएन त्यहाँ, चाहिँ न्यु खोज्ने बाटो चाहिँ केही पनि देखिएन। एउटा के भन्दो रहेछ कि भन्दाखेरि अब पाँचौँ महाधिवेशनको सङ्घीय सभाको मिटिङ अनुसार पास गरेको चाहिँ एउटा टिस्यु पेपर र 10वटा मास्क किन्ने भन्ने चाहिँ पारित गरेको रहेछ होइन। अब 10वटा मास्क चाहिँ किन भन्दाखेरि अब 3 दिनसम्म महाधिवेशन चल्दाखेरि दिनमा 3टा 4वटा भनेको चाहिँ अब पसिना आउँछ, गर्मी हुन्छ, आउँदा जाँदा अब यताउति कोही चुडिन्छ, अब त्यो हुनाले चाहिँ 10वटा मास्क किन्नु लगाएको रहेछ होइन।
गाडीमा आउँदा जाँदा होइन,
र एउटा टिस्यु पेपर चाहिँ यसो अब चाहिँ केही खाइन्छ मुख लाग्दाखेरि अब यो भनिरहनु पनि लाज मर्ने कुरा हो। टिस्यु पेपरको भरमा चाहिँ हातमा टिस्यु पेपर चाहिँ अब तपाईँको यसरी चाहिँ बोकेर अब मुर्दाबाद र जिन्दाबादको नारा लगाएको साथीहरूले देखियो होइन। यो चाहिँ उहाँहरूमा चाहिँ तपाईँको यो चाहिँ के लाग्छ मलाई भन्दाखेरि साङ्गठनिक रूपमा नेतृत्वदायी भूमिका खेल्ने जो गम्भीर उहाँहरूले जिम्मेवारी काँधमा बोकेर हिँड्नु भएको थियो, त्यो त सङ्गठनले सुम्पिएको जिम्मेवारी, नेपाली मङ्गोलवादले चाहिँ के अरे चाहिँ मूलवासी मङ्गोलहरूले सुम्पिएको जिम्मेवारी उहाँको काँधमा हुँदाहुँदै तर चाहिँ त्यो उटपट्याङ चाहिँ त्यो 10-12 वर्षको बच्चाले जस्तो गरे जस्तो त्यो सक्रिय चाहिँ अब सङ्घीय सभाको चाहिँ नेतागणहरूले त्यस्तो गरेको, नाराबाजी गरेको, त्यो एउटा हातमा टिस्यु पेपर देखेर चाहिँ त्यसलाई इस्यु बनाएर चाहिँ गरेको कुराहरू। अनि मैले अर्को बन्द सत्रमा के देखेँ भन्दाखेरि कतिपय चाहिँ अब त्यहाँ बन्द सत्रमा हाम्रो चाहिँ के भन्छ त्यो आर्थिक प्रतिवेदन पेस गर्ने बेलामा केन्द्रीय सदस्यज्यूहरूले यति यतिजनाले चाहिँ उहाँ के अरे चाहिँ अब लेबीसम्म पनि नतिरेको र चाहिँ लेबी न यो हाम्रो विधानमा के छ, लेबी नतिरिसकेपछि वर्ष दिन वर्ष दिनमा लेबी तिर्दैन र त्यो चाहिँ हाम्रो मिटिङ होइन, मिटिङको कुरामा म आउँछु त्यहाँ।
मिटिङमा आउँदैन।
तर त्यो तपाईँको चाहिँ लेबी तिर्दैन र हाम्रो चाहिँ सदस्यता चाहिँ रिन्यू गर्दैन भने त स्वतः खारेज हुन्छ। खारेज भइसकेपछि त त्यहाँ जस्तो कि अब मेरो चाहिँ सदस्यता खारेज भइसकेको छ, मैले चाहिँ अब 6 महिना अगाडि अथवा 2 महिना अगाडि 3 महिना अगाडि चाहिँ अस्ति नै चाहिँ मैले रिन्यू गर्नुपर्ने थियो। त्यहाँ लेबी तिरेर चाहिँ सक्रियता भूमिका आफूले निर्वाह गर्नु देखाउनु पर्ने थियो। तर चाहिँ त्यो चाहिँ नदेखाइसकेपछि म यो सङ्गठनको चाहिँ कार्यकारी पदाधिकारी हुँ भनेर चाहिँ दम्ब दिएर चाहिँ हिँड्ने हैसियत चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किन म पनि किनभने म पनि वर्ष दिन पुगेपछि हामीले गर्नुपर्छ, नत्र भने त्यो स्वतः चाहिँ खारेज हुन्छ भन्छ नि होइन, विधानले त त्यो भन्छ। तर विधान अनुसार चाहिँ अब चाहिँ त्यो के अरे ऊ चाहिँ छैन। एउटा सानोभन्दा सानो कुरोमा चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ अब सङ्गठनको प्रतिवेदन, आर्थिक प्रतिवेदन पेस गर्ने बेलामा त्यो उहाँहरूले चाहिँ त्यो भन्नै पर्ने, प्रतिवेदन पेस गर्ने बेलामा त्यस्तो त बोल्नै पर्यो। बोल्दाखेरि त्यो चाहिँ जनमानसले सुन्दाखेरि चाहिँ लाज मर्नु कि अलिकति। अनि त्यस्तोसम्म भइसकेपछि उहाँहरूले चाहिँ मङ्गलवादको सिद्धान्तको लागि के चाहिँ गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ सक्छ?
तर त्यही मान्छेले
तर यहाँ म के भन्दाखेरि यदि यो राज्यको मङ्गलवादको लागि स्थापना गर्नुलाई हामी वैचारिक लडाइँ लडेकै हो भने, हाम्रो चाहिँ अस्तित्व सुनिश्चित गर्नकै लागि हो भने, यो चाहिँ संविधानमा भएको विभेदकारी नीतिलाई चाहिँ हटाउने हो भने, यो सानोभन्दा सानो सूक्ष्मभन्दा सूक्ष्म कुरोमा चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ के अरे चाहिँ विरोध गर्नुहुन्छ, अनावश्यक नारा जुलुस गर्नुहुन्छ, पाखुरा सुर्किनुहुन्छ, दम्मा गर्नु दिनुहुन्छ भने उहाँहरूले चाहिँ नेतृत्व भूमिका खेल्न सक्नुहुन्छ? सङ्घीय सभाको सदस्य भनेको चाहिँ को हो? सङ्घीय सभाको सदस्य भनेको चाहिँ साधारण सदस्य हो होइन?
तर ती मान्छे नै कराइराखेको छ नि त आज।
त कराउँछ त, त्यही त कुरो गर्दैछु, कराउँछ, उहाँले सुहाउने कुरा हो। साधारण सदस्यले पनि त्यसरी कराउनु मिल्दैन। साँच्चै वास्तवमा भन्यो भने म चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ सिद्धान्त बमोजिम चल्छु।
मङ्गोलवाद र मङ्गोल अस्तित्वको लागि म लड्या हुँ, मेरो गन्तव्य र टार्गेट कहाँ हो भनेर चाहिँ हिँड्नुपर्ने ठाउँमा एक के अरे चाहिँ तपाईँको चाहिँ सानोभन्दा सानो 10 रुपियाँ 5 रुपियाँमा त्यो ठुलो कुरो इस्यु बनाउने कारण पनि के छ? त्यहाँ कहाँ के छ?
अब
म भन्छु यो सङ्गठनको निम्ति हिजो चाहिँ के अरे चाहिँ यो सङ्गठन 1989मा चाहिँ के अरे चाहिँ हाम्रो भद्रगोलबाट चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्गठनलाई जन्माइरहँदाखेरि उहाँ एक्लो हुनुहुन्थ्यो, सिङ्गल एक्लो हुनुहुन्थ्यो। तर अहिले आएर चाहिँ हामीले चाहिँ पाँचौँ महाधिवेशन हाम्रो लाखौँ जनमास चाहिँ हामीले चाहिँ काठमाडौँको खुल्ला मञ्चमा चाहिँ उतारेर हामीले चाहिँ पाँचौँ महाधिवेशन चाहिँ गर्न सफल भयौँ। तर यसो भनिरहँदाखेरि के अरे चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्व भएन, नेतृत्व भएन, नेतृत्व भएन भनेको देखिन्छ। नेतृत्व कसरी भएन? नेतृत्वदायी नेतृत्वले नेतृत्वदायी भूमिका नखेल्दै भएदेखि यत्रो कार्यक्रम सफल हुन्थ्यो? मलाई लाग्छ हुँदैन थियो। तर नेतृत्व परिवर्तन गरेर चाहिँ उहाँहरूको भनाइ चाहिँ के लाग्छ, मेरो मनले के भन्छ, अन्तरात्माले के भन्छु भन्दाखेरि मैले चाहिँ देख्छु नेतृत्व भनेको संस्थापकको संस्थालाई चाहिँ यो बढावा दिएर लानु उहाँको धेरै ठुलो चाहिँ then छ र अझै पनि सक्रिय हुनुहुन्छ, लिडर हुनुहुन्छ। उहाँले चाहिँ यो सङ्गठन प्रमुखलाई चाहिँ तलमाथि केही गरिदिनु पाए, अलिक कमजोर खालकोलाई त्यो ठाउँमा लगिदिनु पाए, यिनीहरूलाई चाहिँ मङ्गोलवादको सिद्धान्तमा लड्ने चाहिँ मङ्गोलहरूलाई चाहिँ तहस न तित्तर बित्तर बनाउन सकिन्थ्यो भन्ने चाहिँ धारणा काहीँ न काहीँबाट चाहिँ हुनुपर्छ। यो चाहिँ काहीँ नबाट चाहिँ घुसपेट हुनुपर्छ। त्यसैले चाहिँ उठाएको तिमीहरूले चाहिँ यो माग त्यो माग भनेर चाहिँ काहीँबाट चाहिँ काहीँ न कहीँबाट परिचालन भएको हुनुपर्छ। नत्र भने किन? नत्र सङ्गठन प्रमुखको चाहिँ उहाँ चाहिँ कमी कमजोरी चाहिँ बुँदागत रूपमा चाहिँ देखाउनु पऱ्यो नि त। मैले के गरेको छु अहिले चाहिँ तपाईँको चाहिँ नातावाद कृतवादको चाहिँ ऊ लगाइरहेको छ। मेरो सङ्गठन प्रमुख एउटा कुरो भन्छु मैले, जात र चाहिँ सङ्गठन प्रमुख एमएनओ डिजिजीका प्रमुखज्यूसँग मेरो उठबट छेउमा भेट आदि त्यो मेरो चाहिँ अन्तर्सम्वाद केही पनि भएको छैन अहिलेसम्म।
नातावाद जात होइन,
उहाँले मलाई राम्रोसँगले चिन्ने मौका पनि पाउनु भएको छैन। तर पनि यसो भनिरहँदाखेरि उहाँ मेरो चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ कुनै पनि मितेरी हितेरी साइनोबाट भिनाजु पनि होइन, काका पनि होइन, केही पनि छैन।
गोरु बेचेको साइनो पनि छैन भनौँ न।
मेरो आमापट्टिको मामा पनि होइन, बाउपट्टिको काका पनि होइन। उहाँ चाहिँ एउटा राई समुदायको व्यक्ति हो, म एउटा तामाङ समुदायको व्यक्ति हो। त्यो हुनाले मेरो चाहिँ घर चाहिँ एउटै जिल्लामा परेको, एउटै वडामा परेको पनि होइन। उहाँको घर स्पष्ट मलाई चाहिँ यही जिल्ला हो, मलाई यो थाहा छैन, ध्रुव सत्य हो यो कुरो चाहिँ मलाई थाहा छैन। तर मैले चाहिँ यसो भनिरहँदाखेरि नातावाद कृतवाद अर्को राईवाद के के जातिवाद अरे, तर सङ्गठन जन्माउने बेलामा 2055 सालबाट सङ्गठन जन्माउने बेलामा नेतृत्व 75 सालबाट चाहिँ नेतृत्वदायी भूमिका खेलेर चाहिँ को को आउनु भएको थियो त?
75 सालमा
तराईको थारू चाहिँ आएको भएदेखि त्यो थारू नै हुन्थ्यो होला अहिले सङ्गठन प्रमुख, अथवा चाहिँ त्यसको सेरीफेरी बसेर सङ्घीय सभाका चाहिँ अरू सदस्यताहरू होइन, थारू त थिएन त्यहाँ, मगरको नेतृत्व भएर आएको थिएन, कुनै पनि लिम्बूको नेतृत्व भएर आएको थिएन, त्यहाँ गुरुङको नेतृत्व भएर आएको थिएन, तामाङको नेतृत्व भएर आएको थिएन। त्यो हुनाले गर्दाखेरि अहिले पाँचौँ महाधिवेशनसम्म चाहिँ उहाँहरूले चाहिँ उहाँ सङ्घीय सभामा उतिखेर 2075 सालमा सङ्गठन निर्माण हुँदै गर्दाखेरि अब राईकै बाहुल्यता देखिन्छ। अनि कहाँ जाने त अनि बाबा, यो त्यो राईलाई चाहिँ कहाँ लगेर राखिदिनु त अनि? त्यो चाहिँ त्यो सङ्गठनमा बसिरहेको मान्छेलाई तिमीले चाहिँ काम नगर, अब चाहिँ हाम्रो मान्छेको चाहिँ त्यो यो ल्याएर राख्नु नि, त्यो ठाउँमा ल्याएर राख्नु भने फेरि सक्रिय किसिमको मान्छे हुनु पऱ्यो नि त, गर्ने मान्छे हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो, के अरे सङ्गठनलाई बढावा दिएर लान्छु मैले भनेर चाहिँ हिम्मतवाला व्यक्ति हुनु पऱ्यो।
काम गरिराखेको मान्छे
गर्छु मात्रै भनेर त भएन नि त, गर्नु त सक्नु पऱ्यो नि त, देखाउनु पऱ्यो, देखाउने मान्छे हुनु पऱ्यो, देखाउनु पऱ्यो।
अथवा गरेर देखाएको मान्छे हुनु पर्यो।
लिखित रूपमा चाहिँ म यो प्रतिबद्धता जाहेर गर्छु, होइन भने चाहिँ मलाई चाहिँ यसरी जनकारबाही गर भनेर चाहिँ भन्न सक्नुपर्छ जनताको अगाडि आएर। त्यसै चाहिँ त्यो चाहिँ सङ्गठन चल्ने एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कतिपयमा सुन्नमा आएको छ, विदेशबाट पनि कतिमा चाहिँ कुरा आएको छ, कहाँ कहाँबाट चाहिँ घाँस काटेर सङ्गठनको निम्ति, सङ्गठनको हितको निम्ति मङ्गोलवाद, मङ्गोल राष्ट्रवाद कायम गर्नुको निम्ति छोराछोरीको फिस काटेर, आफ्नो घाँस काटेर, आफ्नोले चाहिँ लाउने कपडा किन्नु मन लागेपछि नकिनेर नलाएर तपाईँको चाहिँ विदेशमा चाहिँ खाएर नखाएर चाहिँ उहाँले कमाउनु दिनरातको चाहिँ मिहिनेतले चाहिँ कमाएको पैसाहरू चाहिँ केही हिस्सा चाहिँ सङ्गठनको निम्ति चाहिँ हाम्रो भलाइको लागि, हाम्रो भावी सन्ततिको भलाइको लागि भनेर चाहिँ दिएको दुई चार पैसा पनि सङ्गठनमा बुझाएको छैन भनेर हामीले सुनिन्छ होइन।
छोराछोरीको फिस काटेर।
यो नभइकन त आएन होला नि। उहाँहरूले त्यति सानो सानो एक एक रुपियाँ दुई दुई रुपियाँको दुई चार पैसाको पनि तपाईँ त्यो लालच हुने, अनि त्यहाँबाट चाहिँ अब त्यस्तो कुरा पनि ज्यापमा राखेर चाहिँ भाग्ने, अनि चाहिँ त्यो 1 रुपियाँ 2 रुपियाँ रियाल चुहाएर मान्छे हिँड्ने मान्छेले चाहिँ सङ्गठनमा चाहिँ भूमिका निर्वाह गरेर हिँड्नु सक्छ? भन्नुहोस् त, सक्छ? सक्दैन।
तर पछिल्लो समयमा उहाँहरू जुन हेटौँडा मिटिङमा अस्ति जुन वैशाख 26 गते जुन मिटिङ भयो, मिटिङ भएपछि चाहिँ हाम्रो पहिलाको प्रवक्ता होइन, अहिलेको उहाँहरूले बनाएको जुन संयोजक तुलवीर दरबानीले संयोजक बनाउनु भएको छ, 121 जनाको एउटा जमर्टोलीको सदस्य बनाउनु भएको छ भन्ने छ होइन। उहाँहरूले त्यो के गरिरहनु भएको जस्तो लाग्छ तपाईँलाई?
केही पनि होइन।
उहाँहरूलाई सङ्गठनको त्यो प्रमुख चाहिएको थियो कि प्रेसिडेन्ट?
अब ब्यानरमा लेखिए देखियो होइन, आफ्नो दिँदैनौ अर्काको लिँदैनौ, आफ्नो छोड्दैनौ अर्काको लिँदैनौ भनेर ल्याइदियो। झन्डा एमएनओडिजिजीको प्रयोग गरिएको देखियो, नारा त्यो माथि चेन्ज गरेको देखियो होइन। अब यसो भनिरहँदाखेरि उहाँहरूलाई अब हाम्रो चाहिँ सङ्गठनको चाहिँ नि अध्यक्ष भनौँ प्रेसिडेन्ट हुनको रहर, कुनैलाई अब मूल सचिव हुनको लागि रहर होला, कुनैलाई सचिव हुन रहर होला, अब चाहिँ नि अब ठुला ठुला नेताज्यू हुनलाई चाहिँ अब रहरले चाहिँ त्यो गरे होला। तर अब त्यो रहर खासै अब त्यस्तै पाराले अब सशक्त रूपले ढङ्गले चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। त्यो रहर हो, रहर पुरा गर्ने अब केही पनि लाग्दैन।
भनेपछि रहर पुरा गर्दै हुनुहुन्छ उहाँहरू,
रहर पुरा गर्ने हो त्यो उहाँलाई चाहिँ अब किन भन्दाखेरि किन रहर गर्नु भएको छ उहाँहरूले भन्दाखेरि बन्द सत्रमा चाहिँ साधारण सदस्यता लिएर 3 वर्ष अनुभव भएको, 3 वर्षदेखि 5 वर्ष अनुभव भएको मान्छे चाहिँ प्रेसिडेन्ट हुनु पाउनुपर्छ, त्यसको दाबी गर्नु पाउनुपर्छ भनेर पनि कुनै कुनै साथीहरूले चाहिँ त्यो कुरा उठाएको पनि सुनियो होइन, प्रस्ताव राखेको सुनियो, देखियो, सबैले देखिरहनु भएको छ होइन।
प्रस्ताव राखेको।
तर त्यो चाहिँ के भन्दाखेरि अब त्यो त्यही हुनाले चाहिँ रहर भएको चाहिँ सबैभन्दा ठुलो रहर चाहिँ उहाँहरूमा छ भन्ने कुरो चाहिँ हो। तर रहर मात्रै भएर हुँदैन बाबा। जस्तो एउटा साधारण सिपाहीलाई एकैचोटि अधिकृतको चाहिँ भूमिका निर्वाह गर्न अधिकृतको दर्जा दिएर तिम्रो चाहिँ यो कार्यभार सम्हाल है बाबु भन्यो भने त्यसले केही पनि गर्न सक्दैन। त्यसले चाहिँ त्यो दाँतबाट पैसा निकालेर त्यो भाग्नु सिवाय अरू केही पनि गर्छ भने त्यसले केही पनि कसैलाई जवाब दिए त्यसले उत्तरदायी भूमिका निर्वाह गर्नै सक्दैन कि। त्यस्तै नै अब चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ 4 वर्ष 5 वर्षमा सङ्गठनमा आएर यत्रो सङ्गठनमा चाहिँ आएर सङ्गठन चलाउनु पर्छ, देश विदेशले चिन्नुपर्छ, देश विदेशसँग चाहिँ कोअर्डिनेसन गरेर काम गर्नुपर्छ होइन। अब चाहिँ नि अब नआउनु पर्यो, भोलि चाइना जाउँला चाइनाको नेतासँग चाहिँ नि अन्तर्सम्वाद गर्नु पर्यो, जापान जाउँला जापानको नेतासँग चाहिँ अन्तर्सम्वाद गर्नु सक्नु पर्यो।
अनुभव हुनुपर्छ,
अब विभिन्न अन्तर्राष्ट्रियका चाहिँ नि अब कूटनीतिक नियोगका चाहिँ प्रमुखहरूसँग चाहिँ बसेर कुरा गर्नु पर्यो, उहाँहरूले चाहिँ पत्याउनु पर्यो, चिनिनु पर्यो।
कुराकानी गर्नु।
भनौँ न चिन्नु भन्दा पनि सक्रिय भूमिका निर्वाह गर्नु त सक्नु पर्यो नि त बाबा, दिएर मात्रै त भएन। ठिकै छ, भोलि एउटा चाहिँ दुई चारवटा देशको चाहिँ राजदूतहरूसँग चाहिँ आएर चाहिँ मिटिङ गर्नु पर्ला, जवाब दिनु सक्छ उसले, बोल्नु सक्छ उसले, त्यो जिम्मेवारी निर्वाह गर्नु सक्छ उसले, अर्काले सिकाएर पठाइदिएको भरले हुन्छ? मलाई हुँदैन, म जान्दिनँ त्यस्तो चाहिँ कुरो चाहिँ म चाहिँ मान्ने मलाई छैन। किन भन्दाखेरि एउटा चाहिँ सङ्गठन चलाउनलाई मसँग हातमा सर्टिफिकेट छ, मसँग योग्यता क्षमता छ, योग्यता छ भनेर मात्रै हुँदैन। सङ्गठन चलाउनलाई खारिएको हुनु पर्यो, सबैले चिन्नु पर्यो, जनताले पत्याउनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
यो पछिल्लो समयमा अहिले एमएनडिजीलाई सबैभन्दा बढी आरोप चाहिँ एउटा जातीय आरोप, अघि हामीले कुरा छलफल पनि गऱ्यौँ होइन, अब राईवादको आरोप, अर्को चाहिँ धार्मिक आरोप क्या, यो चाहिँ किन लगाइराखेको छ तपाईँलाई के लाग्छ भन्नु त? तपाईँ आफैलाई होइन, एउटा सङ्गठनमा, एउटा पार्टीमा, सङ्गठनमा नेपाली काङ्ग्रेसमा पनि त्यहाँ क्रिस्चियन पनि छ, बुद्धिस्ट पनि छ, मुस्लिम पनि छ, हिन्दू पनि छ, इभन त्यो राप्रपामा छ, अनि राप्रपामा छ होइन, तपाईँको त्यो एमालेमा पनि छ, सबै ठाउँमा छ नि त होइन।
मैले देखिरह म
अब त्यो सबै ठाउँमा हुँदाखेरिको अवस्थामा हैन, सबै ठाउँमा सबै धर्म समुदायको मान्छे, त्यो त सङ्गठन हो नि। तर हाम्रो सङ्गठनलाई चाहिँ त्यो केन्द्रित गरेर यो इसाईहरूको सङ्गठन, यो चाहिँ राईवादीहरूको सङ्गठन भनेर चाहिँ किन भनिराखेको जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब केही पनि भन्ने बाटो नभएर अप्सन खोजेको हो क्या, बाटो खोजे हो। के छ भन्दाखेरि क्रिस्चियन धर्मको प्रचारक हो MNOTGC। Christian धर्मलाई चाहिँ बढावा दिने र आफ्नोलाई चाहिँ उ गर्ने, धार्मिक प्रचार मात्रै गरेर हिँड्ने, धर्मको चाहिँ के अरे चाहिँ यो क्रिस्चियनले परिचालन गरेको हो, अब विदेशी उसले चाहिँ डलर खाएर चाहिँ उ गरेको हो भन्नु पनि पछि परेका छैनन्। मैले भन्ने गरेको छु कि कुनै पनि साधारण सदस्यलाई, कुनै पनि साधारण सदस्य लिइरहँदा अथवा पुरानो अथवा नयाँ जोकै होस्, चाहे आज साधारण सदस्य लिँदै गरेको होस् अथवा चाहिँ हिजो लिएको व्यक्तिलाई होस्, कुन चाहिँ व्यक्तिलाई कुन चाहिँ केन्द्रीय स्तरको नेता अथवा कुन चाहिँ सक्रिय कार्यकर्ता अथवा कुन चाहिँ व्यक्तिले चाहिँ क्रिस्चियन धर्मको चाहिँ पनि हाम्रो चाहिँ यो धर्मको प्रचार पनि है हजुर, यो तपाईँ हाम्रो धर्म यसलाई चाहिँ अगाउनुपर्छ भनेर चाहिँ कसले चाहिँ भनेको छ त्यो मान्छे ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो मान्छे आओस् अथवा चाहिँ नि त्यो मान्छेले प्रमाणसहित चाहिँ यसले भनेको हो, यसले यसो यसो गरेर फल्ना ठाउँमा फल्ना ठाउँमा चाहिँ यसरी भनेको हो भनेर चाहिँ उनले किटानी सहित देखाउन सक्छ, देखाउनु पर्यो नि त, बोलेर मात्रै हुन्छ। अहिलेसम्म चाहिँ यो अहिलेसम्म साधारण सदस्य लिएका चाहिँ कुनै पनि व्यक्तिहरूलाई मैले बुझेको छु, कोही मान्छेहरूले चाहिँ जासुसले चाहिँ अब यो क्रिस्चियनको पनि यस्तो यस्तो है, हामी चाहिँ धर्म चाहिँ क्रिस्चियन है हजुर, हाम्रो चाहिँ यो प्रभु बाइबल सम्बन्धी चाहिँ पुरा हामीले चाहिँ उ गर्नुपर्छ, अनि त्यो हुनाले साथसाथै हाम्रो सङ्गठनले बढावा दिएर लानुपर्छ भन्ने त मैले सुनेको छैन, हामीले सुनेको छैन। उहाँले चाहिँ किटानी हिसाबले चाहिँ के अरे तपाईँको चाहिँ भनौँ न प्रमाणसहित आउनु पऱ्यो नि त, आधारहीन कुरा गरेर हुन्छ। तपाईँको चाहिँ त्यो क्रिस्चियनको चाहिँ प्रचारक हो, डलरवादी हो भन्ने, अनि चाहिँ तपाईँको चाहिँ जातीय आरोप लाउने, जातीय अब जात जाति मान्दैन भन्दै चाहिँ नि भन्ने, अनि फेरि जातीय आरोप भन्ने लाउने। मङ्गोलमा चाहिँ जाति छैन, हाम्रो चाहिँ समुदाय छ, राई समुदाय छ, मगर समुदाय छ, तामाङ समुदाय छ, शेर्पा समुदाय छ, समुदाय समुदाय हो। हामी जातिवाद मान्दैनौँ, छुवाछुत मान्दैनौँ हामीले भनेका छौँ भनेर चाहिँ त्यो विधान छ, विधान अनुसार चाहिँ हामी चल्छौँ। हाम्रो नारा चाहिँ त्यो छ, घोषणापत्रमा चाहिँ त्यो छ। तर उहाँहरू चाहिँ आक्षेप लाउनुहुन्छ अब चाहिँ क्रिस्चियनको चाहिँ नि प्रचार हो, क्रिस्चियनले चलाएको चाहिँ नि हो, कति दिन चल्दो रहेछ हेरौँला पनि भन्छ कहिले काहीँ कोही कोहीले, तर प्रमाण हुनु पऱ्यो नि त। अब चाहिँ नि सब बाहुनले पनि के अरे चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ऊ लाउने के अरे आरोप लाउने, क्रिस्चियनले चाहिँ चलाएको चाहिँ यो सङ्गठन भन्ने, अनि बाहुनकै पास्टर जति सबै बाहुनै हुनुपर्ने, ठुला चाहिँ नि मूल पास्टर चाहिँ गुरुज्यूहरू चाहिँ नि इसु के अरे चाहिँ क्रिस्चियनको चाहिँ उहाँहरू हुनुपर्ने, अनि त्यहाँनिर यता आधारहीन कुरा गरेर चाहिँ डलर खाएर यिनीहरू चाहिँ क्रिस्चियनले चाहिँ प्रचार गरेको भनेर चाहिँ भनिरहन्छ यिनीहरू। त्यो तथ्यहीन कुराहरू चाहिँ गरेर हुन्छ। प्रमाण पुऱ्याउनु पर्यो, प्रमाण पुऱ्याउनु पर्यो उहाँहरूको लागि अगाडि पुऱ्याउने हो रहेछ, सत्य रहेछ भने मैले जे पनि गर्न तयार छु त्यति।
अनि अर्को कुरा नि, अब उहाँहरूले एउटा कुरा त्यो भन्ने कुरा भनिरहनु भएको छ होइन। अर्को कुरा चाहिँ सबैभन्दा एकदम भित्री रूपमा देखिएको र अहिले विशेष गरेर बागमती प्रदेशमा देखिएको चाहिँ एकदमै यो सङ्गठनमा चाहिँ तामाङहरू चाहिँ माथि आउनुपर्छ, तामाङहरूले नेतृत्व पाउनुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ क्या। त्यो कुरा अहिले सामाजिक सञ्जालमा भिडियोहरू पुरा भाइरल आइरहेको छ होइन। उहाँहरूले इभन त्यो अब कति भन्नु मिल्ने कति भन्ने नमिल्ने होइन, एउटा जातिको समुदायलाई लक्षित गरेर फलाना मान्छेलाई चाहिँ होइन बागमती प्रदेशको प्रमुख बनाएर भित्र बन्द सत्रमा छिराइएको भन्नेसम्म तथ्यहीन आरोप र त्यो किसिमको त्यो समुदायलाई नै अपमान हुने तरिकाले उहाँहरूले त्यो उहाँ प्रस्तुत हुनु भइराखेको छ। कि तपाईँलाई के लाग्छ, यो तामाङहरू आउनुपर्ने, यो राईहरू आउनुपर्ने हो कि के हो, कि मङ्गोल हुनुपर्ने, मङ्गोल हुनु नसकेको हो कि हाम्रो मान्छे, कि जातिवादमै रुमालिराखेको कि, तपाईँलाई चाहिँ के लाग्छ भन्नु त?
भविष्यमा कालान्तरमा आउला, सङ्गठनमा भिजेर काम गरेर डटेर सामना गरेर तामाङ मात्रै होइन, भोलि चाहिँ नेवार पनि आउन सक्छ, मगर पनि आउन सक्छ, तराईका चाहिँ थारू पनि आउन सक्छ, धिमाल पनि आउन सक्छ, मेचे कोचे पनि आउन सक्छ, तामाङ मात्रै भन्ने। तर त्यो के अरे, तर के हो भन्दाखेरि
जुनै समुदायको पनि आउने भयो,
जुनसँगै समुदायको आउनुपर्छ, भोलि भोलि आउन सक्छ। तर तत्काल अहिलेको कालखण्डमा, अहिले यतिखेरको समयमा भनेको चाहिँ वर्तमान चाहिँ समयमा भन्दाखेरि चाहिँ तपाईँको जसले नेतृत्वदायी भूमिका खेल्छ अहिले सङ्गठनलाई हाँक्न, सङ्गठनलाई चाहिँ जसले के अरे जसले सङ्गठनलाई हाँक्नु सक्छ, जसले लिडरसिप गर्नु सक्छ उसलाई दिने हो।
अथवा जसले काम गरेको छ
उसले गरिरहेको छ, गर्छ र चाहिँ भोलि पनि गर्छन् र चाहिँ भोलि चाहिँ अबको अर्को महाधिवेशन आउँदाखेरि ल म सक्छु भनेर कुनै लिडरसिप चाहिँ आउँछ भने जनताले चुनेर पठाउने हो। रहर गरेर पाइने त होइन नि त, त्यो पनि रहर गरेर पाइन्छ। पद प्रतिष्ठा पुरस्कार भनेको भित्तामा टाउको फुटाएर अथवा मागेर पाउने होइन क्या। त्यो कसैले चाहिँ दयामायालाई चाहिँ त्यो लगाएर राख्ने कुरो होइन क्या। मेरो छोरालाई चाहिँ यहाँ चाहिँ ब्याचलर पास गरेर चाहिँ उहाँलाई चाहिँ त्यो ठुलो अधिकृत बनाउनु मन छ मलाई, त्यो हुन्छ, मैले भन्दै हुन्छ। मलाई चाहिँ एउटा के चाहिएको होला त्यो मैले मागेर पाइन्छ, त्यो हुन्छ, मेरो मनले सोचेर मात्रै हुन्छ। मैले त लड्नु पऱ्यो नि त, सामना गरेर जानु पऱ्यो नि त, खारिएर जानु पऱ्यो नि त, निखारिएर जानु पऱ्यो नि त, जनताले पत्याउनु पऱ्यो नि त, नेतृत्वदायी पत्याएको नि त, नेतृत्वदायी भूमिका खेल्नु सक्नु पऱ्यो नि त त्यहाँ। अहिले त त्यो मान्छे त जन्मेको देखिँदैन त, छ कोही छ भने आओस् न त,
सपोर्ट गर्छौँ होइन।
सपोर्ट किन गर्दैन, गर्छ। तर अहिलेको कालखण्ड अहिलेको चाहिँ नि प्रमुखले के गरिरहेछन् र चाहिँ नि उसको दोस्रो वरीयताको मान्छे उसँग चाहिँ सामना गरेर उसले भन्दा राम्रो चाहिँ गरेर लान्छु भन्ने लिडरसिप जन्मेको छ अहिलेसम्म। एमएलडिजी चलाउँछु भनेर छैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
अब तपाईँको चाहिँ नेवार समुदायको के अरे चाहिँ भन्नुहुन्छ, नेवारको बाहुल्यता छ यहाँ भन्दैमा, तामाङको बाहुल्यता छ भन्दैमा, तामाङको बाहुल्यता छ भन्दैमा अथवा चाहिँ भोलि चाहिँ के अरे चाहिँ उहाँ चाहिँ लिम्बुवानको एउटा लिम्बू आउला, लिम्बूको बाहुल्यता छ मेरो भन्दै चाहिँ उसले माग्ने, गुरुङको बाहुल्यता भएको ठाउँमा चाहिँ मान्छे आएर चाहिँ सङ्घीय सभामा आएर बसेर के अरे चाहिँ के अरे सङ्घीय सभाको चाहिँ व्यक्तिले मेरो गुरुङ समुदाय चाहिँ मेरो चाहिँ ठाउँमा चाहिँ मेरो समुदायको चाहिँ बाहुल्यता छ, के अरे चाहिँ मेरो समुदायको मान्छे चाहिँ नेतृत्व हुनुपर्छ भनेर हुन्छ। चौधरी आउला भोलि कसै आउला लौ के अरे चाहिँ चौधरी चाहिँ के अरे चाहिँ म हुनु पर्यो चौधरी समुदायको चाहिँ मेरो चाहिँ के अरे चाहिँ ऊ बाहुल्यता छ भनेर चाहिँ भन्ने मिल्छ? जो जो चाहिँ बाहुल्यता छ ल तामाङको समुदायको चाहिँ बाहुल्यता छ 3 नम्बर प्रदेशमा मैले दाबी गर्ने अर्थ नपर्दा
भनेपछि त्यो मापदण्ड, त्यो योग्यता, त्यो क्षमता पुग्नु पर्यो,
फेरि पुग्नु पर्यो, खारेर आउनु पर्यो, मागेर पाइँदैन, मागेर पाइँदैन, आफै दिन्छ, सङ्गठनले दिन्छ, सङ्गठनले जनताले दिन्छ उसलाई। पद प्रतिष्ठा भनेको मागेर पाइने, खोज्दाखेरि पाइने, किन्दाखेरि पाइने।
अथवा दादागिरी देखाएर होइन,
दादागिरीको त कुनै त्यो हुनै हुँदैन नि, त्यो दादागिरीले चल्ने दादागिरीबाट चाहिँ हुने भए त भइहाल्थ्यो। रहर गरेर पाइन्छ, जनताको मन जितेर आउनु न, जोगै हो। यो 3 नम्बर प्रदेशको चाहिँ अब नेवारको बाहुल्यता छ, नेवार समुदायहरूको चाहिँ उहाँहरूको बाहुल्यता हुनुहुन्छ। तर सङ्घीय सभाको सदस्य त कोही हुँदै त मेरो बाहुल्यता म मेरो हुनुपर्छ भनिहाल्नु सुहाउँछ। उहाँले त्यो बुद्धिमानी मान्छेले कहिले पनि भन्दैन, नैतिकताले दिँदा पनि दिँदैन, बुद्धिमानी मान्छेले त्यो भन्दा पनि भन्दैन, त्यो मान्दैन, त्यो उसले भन्दै भन्दैन, त्यस्तो कुरै आवाजै निकाल्दैन।
त्यो नैतिकताले पनि दिँदैन।
जबसम्म यो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सङ्गठनलाई चाहिँ नि उत्तरदायित्व भूमिका निर्वाह गर्नु सक्दैन, जो जसले चाहिँ अब चाहिँ जनताले चाहिँ नि चाहिँ केही सहयोग गरेको पनि लुकाएर चाहिँ नि कुलेलाम ठोक्छ, थाहा नपाइदिए हुन्थ्यो, कसैले नदेख्दै हुन्थ्यो भने जस्तो गरी हिँड्छ। त्यसै यो चाहिँ तपाईँको चाहिँ नि यो सङ्गठनप्रति उत्तरदायी भूमिका खेल्नु नसक्ने र अरूले गरेको पनि देख्नु नसक्ने हरूले मात्रै त्यसो कुरा गरे। तर चाहिँ नि आत्मामा मैले यो केही योगदान दिनुपर्छ, सङ्गठनलाई केही दिनुपर्छ, मैले के दिन सक्छु भनेर निरन्तर लागि पर्ने मान्छेले त्यो केही पनि खोज्दैन, उसलाई आफैले दिन्छ, उसले सङ्गठनलाई जनताले नै दिनुपर्छ। त्यो भोलि चाहिँ नि यो व्यक्ति चाहिँ हामीलाई चाहिन्छ है भनेर चाहिँ भन्छ, काम चाहिँ नगर्ने, पद चाहिँ चाहिने ठुलो काम चाहिँ मागेको छैन, केही पनि छैन। त्यहाँ के त्यो महाधिवेशन हुँदै गर्दाखेरि खाना सकिएछ पहिलो दिन है क्या हो, खाना सकिएछ लाज मर्नु। कोही व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हाम्रै सङ्गठनभित्रको व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो त्यहाँ खाना सकिएछ, व्यवस्थापन राम्रो भएको अनि उसले गर्दा चाहिँ नहुने, उसले व्यवस्थापन गर्नु चाहिँ नहुने। म के भएन, कहाँ पुगेन, के पुगेन, पानी पुगेन, दाल पुगेन, कहाँ के पुगेन, कहाँ पोख्यो, कहाँ टुटाउनु पर्ने, कहाँबाट के ल्याउनु पर्ने उसलाई थाहा हुँदैन। एउटाले पानी उठाउँदैछ भने अर्कोले चाहिँ थाल उठाएर जाऊ, अर्कोले चाहिँ गर्नु त्यो के गर्नु, त्यो आफ्नो आफ्नो काम चाहिँ गर्न सक्दैन। अर्कोले चाहिँ कुर्सी मजाले भयो नि के भयो, कसलाई भनेको
तपाईँले त्यस्तो देख्नुभयो?
थियो? आफ्नो घरमा, मेरो घरमा चाहिँ के अरे चाहिँ मकैको च्याखला ल्याएर राखिदिएछ भने त्यही च्याखला पकाएर मेरो बुढीले दिन्छ। आलु ल्याएर राखेको छ भने त्यही आलु पकाएर दिन्छ। मासु ल्याएर खसीको मासु ल्याएर दिएको छ भने त्यही तरकारी पकाइदिन्छ। त्यो तपाईँको पिँडालु ल्याएको छ भने त्यही पिँडालु पकाइ, जे छ त्यही पकाएर दिने हो। तर चाहिँ त्यहाँ मिठो भएन, यहाँ भएन, त्यहाँ भएन, मैले चाहिँ भन्दाखेरि उसलाई भनेर चाहिँ उसलाई चाहिँ श्रीमान गाली घरमा चाहिँ गाली गरेर उसले कहाँबाट ल्याएर दिन्छ त बिचरा? मैले ल्याएर दिएकै त्यही छ, उसले जस्तो छ त्यस्तै दिने हो नि त। त्यहाँ लाज लाग्दैन भन्नलाई? नेतृत्वदायी भूमिका खेलेर मान्छे हिँड्ने, काँधमा त्यत्रो चाहिँ जिम्मेवारी पुगेको छ, आफ्नो पदीय मर्यादाको ख्याल गर्नु पर्दैन? पर्छ पर्दैन भन्नु त? कि जे मन लाग्यो त्यही बोल्दै हिँड्छ? खुच्चिङ त्यस्तो भएर कसलाई भनेको थियो? त्यही घरभित्र बसेर त्यही घरको चाहिँ सदस्य त भएर त्यसलाई चाहिँ त्यो मैले चाहिँ त्यो बुद्धिमानी मान्छेले कहिले पनि हो भने त्यस्तो कहिले पनि भन्दैन थियो।
खुचिङ गर्ने।
किनभने साधारण चाहिँ अब ऊ पर बसेर मान्छेहरूले पनि त्यो देख्दाखेरि त्यसले के बोल्यो होला, छ्या त्यसले त्यो त्यही तिनीहरूको त्यही त हो नि, आफ्नै भित्रको मान्छे त हो नि, तर पनि त्यस्तो बोल्छ हेर त कस्तो चाहिँ घटिया रहेछ भनेर भन्दैन, भन्छ नि। अब त्यतिसम्म मर्यादा पालना गर्नु नसक्नेहरूले अनि के भूमिका निर्वाह गर्न सक्छ, के गर्न सक्छ?
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई यो मिडियाबाट हेरिरहनु भएको जति पनि देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो समयमा हाम्रो सङ्गठनमा केही तजबिज कतै कतै विचलन आएको हो कि जस्तो लागेको छ। हुन त केही व्यक्तिहरूले गरेको अवस्था हो होइन, सिङ्गै सङ्गठन त आफैमा स्ट्रङ भएर बलियो भएर दिनदिनै अगाडि बढिराखेको छ होइन। हजुर के भन्न चाहनुहुन्छ जति पनि देश विदेशमा हेरिरहनु भएको हाम्रो दर्शक श्रोता शुभचिन्तक नेता कार्यकर्ता होइन सबैलाई?
देश तथा अन्तर्राष्ट्रिय सम्पूर्ण ठाउँमा चाहिँ फैलिएर बस्नुभएका मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो दुई चारजना साथीहरूले अब चाहिँ लोकतन्त्रमा विरोध गर्नु पाउनुपर्छ। अब उहाँहरूलाई चित्त नबुझ्न सक्छ, चित्त नबुझेको कुराहरू बोल्न पाउनुपर्छ, बोल्छन्। र अब उहाँहरूले चाहिँ अब सङ्गठनप्रति चाहिँ अब लाई चित्त बुझेन होला, चित्त नबुझेपछि उहाँहरू चाहिँ बाहिर आफ्नो चाहिँ सङ्घर्ष, आफ्नो चाहिँ शक्तिहरू निर्माण गर्न खोज्छन्, गरून् होइन, त्यो गर्नु पाइन्छ। तर चाहिँ नि दुई चारजना साथीहरूले त्यसो गर्यो भन्दैमा हामी मूलवासी, आम मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरू पछुताउनु पर्ने, आहा के के नै पो हुने हो कि, हाम्रो सङ्गठनलाई ठुलो नोक्सानी नै पो पुग्ने हो कि भनेर ठुलो चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब यो त्यो ठुलो इस्यु बनाउने बुझ्ने व्यक्तित्वहरूले बुझिहाल्नुहुन्छ, यिनीहरू यस्तो हो, यो यस्तो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले थाहा हुन्छ, जनतामा थाहा हुन्छ। थाहा भइसकेपछि अब दुई चारजना साथीहरूले त्यो गर्दैमा अब चाहिँ हाम्रो मूलवासी मङ्गोल समुदायहरू सम्पूर्णलाई चाहिँ म के भन्छु भने कुनै पनि विचलन हुनुपर्ने, कुनै आत्तिनुपर्ने, कुनै निराशा हुनुपर्ने अवस्था छैन, हुनु पर्दैन।
निराशा हुनुपर्ने,
किनभने सङ्गठन भनेको स्टोन रूपले आफ्नो चाहिँ गतिमा चाहिँ काहीँ पनि चाहिँ डग्नु नभइकन चाहिँ हाम्रो बुलन्द हुन्छ, हाम्रो सशक्त रूपले अगाडि बढेर जान्छौँ, हाम्रो चाहिँ दायरा बढेर जान्छ, घट्ने होइन बढेर चाहिँ जान्छ, हाम्रो गइरहेकै छ दिन प्रतिदिन। कति चाहिँ मित्रहरूले चाहिँ अब त्यो विमतिहरू राख्नु पाउँछ, तर विमति राख्दै गर्दा पनि मलाई चाहिँ के भन्छु भन्दाखेरि सुहाउँदो बुझ्दो हुनु पर्यो क्या, पच्ने किसिमको हुनु पर्यो, अपच्य खालको गर्नु भएन।
पच्ने,
किन आफ्नै सङ्गठनभित्र जस्तो चाहिँ नि अब क्रिस्चियनको जब कि हामी चाहिँ नि हाम्रो चाहिँ नि धर्मनिरपेक्षवादी हामी हौँ, यदि भइरहँदा धर्म सम्बन्धमा हामी तटस्थ व्यक्ति हो, जोसुकैले मानुन् म मान, आफ्नो समुदायको धर्महरू छँदैछन् राईले मान्ने धर्म संस्कार, लिम्बूले मान्ने संस्कार, तपाईँको चाहिँ गुरुङले मान्ने संस्कार, तामाङले मान्ने संस्कार भनौँ, शेर्पाले आफ्नो आफ्नो तरिकाले चलिरहेछ, चल्छ, चल्नु दिनुपर्छ।
जेसुकै मानौँ,
तर यति भन्दै गर्दाखेरि एउटा धर्मलाई हामीले अँगालेर कहिले हिँडेको होइन, हिँडेको छैनौँ। तर चाहिँ त्यो आक्षेप लाउँदैमा त्यसमा सत्यता काहीँ पनि छैन। यो क्रिस्चियनको प्रचारक नै हो कि क्या हो भनेर चाहिँ त्यसपट्टि शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन, त्यसको अर्थ रहँदैन।
हवस्, समय संवादको निम्ति धेरै धन्यवाद।
जय मङ्गल।